45। महासभामा राजाले मनोनित गर्ने सदस्यहरूको सम्बन्धमा कुरा गर्न म राजा कहाँ गएँ। राजाको भनाइ के थियो भने कस्ता व्यक्ति मनोनित गर्नुपर्छ भन्ने कुरा उनको तजबिजको कुरो हो। मैले भने सरकारको तजबिज र लहरमा जे आयो त्यो गर्ने होइन। साँच्चै भनौँ भने संविधानको यथार्थ भावना अनुरूप भनौँ भने त्यो तजबिज त प्रधानमन्त्रीको सल्लाह बमोजिम प्रयोग हुनुपर्छ। म त्यही परामर्श र सहयोग टक्र्याउन सरकार कहाँ आएको छु। त्यसमा मलाई यो मन पर्यो, म यसलाई राख्छु भन्न सरकारले पाइँदैन। केही सिद्धान्त निर्धारित गरिबक्स्योस्। शिक्षाको क्षेत्रमा कसैको योगदान छ जसले राजनीतिक जीवनमा पनि योगदान गर्न सक्छ, अथवा जो राजनीतिको हल्ला हुल्लडमा आउन सक्दैन तर त्यसको ठूलो योगदान हुन सक्दछ, या कुनै महिलाको बारेमा या कुनै कुनै पिछडिएका वर्गहरूको बारेमा जो कि निर्वाचित भएर आउन सक्दैनन्, तिनलाई अघि बढाउनु छ र प्रोत्साहित गर्नु छ, या पहिलेका प्रधानमन्त्रीहरू जो चुनावमा हारे उनको अनुभवको उपयोग गर्नु छ भने त्यस्ता सिद्धान्तहरूको आधारमा सरकारले मनोनित गर्नुपर्छ। महासभामा तजबिजमा व्यक्तिगत निर्णय हुनु हुँदैन, यो प्रधानमन्त्रीको परामर्शमा आधारित हुनुपर्छ। यो मेरो धारणा थियो। ल मानौ तजबिज भनेको सरकारको निजी कुरो हो भने पनि त्यसको प्रयोग कुनै निर्धारित सिद्धान्तमा आधारित हुनुपर्छ भनेर मैले भने। राजाको चित्त त्यसमा बुझ्यो। उनले भने ल त्यसमा त्यही गर्नुपर्छ। मलाई त्यही सिद्धान्तको आधारमा नाम दिन भने राजाले। मैले व्यापारिक समुदायबाट पनि मनोनित गर्नु पर्यो भन्दाखेरि मैले केही नामहरू सिफारिस गरेँ। भूतपूर्व प्रधानमन्त्री नै मनोनित गर्नु छ भने मातृका प्रसाद कोइराला, टङ्कप्रसाद आचार्यको नाउँ मैले सिफारिस गरेँ। व्यापारिक समुदायको तर्फबाट मैले मणिहर्ष ज्योतिको नाउँ सिफारिस गरेँ। राजाले प्राय मेरै सुझावलाई माने, मङ्गलाजीलाई मानेनन् तर अर्को महिलालाई राखे। मातृका बाबुको नाउँ माने, राखे, तर एउटा कुरो उनले मानेनन्, एउटा अप्रत्याशित किसिमबाट। मेरो प्रतिद्वन्दी विराटनगरको जो थियो साने बाबु, त्यसलाई राखे। त्यसलाई बाहिरियाहरूले पनि रुचाएनन्। मलाई विदेशी राजदूतहरूले भनेका छन्, यो त बडो नसुहाउँदो काम गरे राजाले। उनीहरूले भने, जसले तपाईँको विरोध गर्यो र जसको अरू कुनै विशेषता छैन, कुनै अर्को व्यक्तित्व छैन, त्यस मान्छेलाई मनोनित गर्नु त राम्रो भएन। मैले भने, त्यो त राजाले गरेको काम हो, त्यसलाई म अरू केही भन्न चाहन्न। त्यसमा मैले राजासँग विरोध त गरेको थिएँ, मोटामोटी रूपमा उल्लेख गरेको थिएँ, तर त्यस कुराले राजाको संकीर्णता प्रदर्शित गर्छ। अनि हाम्रो मन्त्रीमण्डल बनाउने कुरा आयो। एउटा सबभन्दा महत्त्वपूर्ण कुरा के थियो भने यस सम्बन्धमा सम्पूर्ण निर्णय मलाई गर्न दिइयो। हुन त त्यो प्रधानमन्त्रीको अधिकारको कुरा पनि थियो। त्यो एउटा औपचारिक निर्णय मात्र थिएन, सबैले निर्णय गरेर मलाई अधिकार दिएको थियो। म प्राय सल्लाह नै गर्थेँ र मेरो सल्लाह बेसी सुवर्णजीसँग हुन्थ्यो, त्यसमा कुनै शङ्का छैन।